Hello guys, good morning. अहिले चाहिँ बिहानको 8 बजिरहेको छ अनि भर्खर उठेको म चाहिँ। अनि हिजोको भ्लग पनि हेर्नुभयो होला सबैले होइन। अनि आज पनि म भ्लग स्टार्ट गर्छु भनेर स्टार्ट गरेको छु। मुख पनि धोएन, सिधै क्यामेरा अन गरेको हो होइन। कस्तो देखिरहेको छ मेरो, मैले त्यो भिडियोहरूमा हेरेँ क्या, मेरो यो छ नि यस्तो कस्तो कस्तो देखिरहेको रहेछ क्या, यो नि स्वेलिङ भएको जस्तो अहिले पनि देखिरहेको छ क्या। तर त्यो चाहिँ होइन, के भएर हो थाहा छैन। अहिले मेरो वेट लस पनि भएको नि त, कति झन् झन् वेट लस भइरह। अब बिस्तारै एक्जाम सकिन्छ अनि फेरि जिम जोइन गरौँ कि भनेर सोचिरहेको छु, हेरौँ के हुन्छ। त्यसपछि ब्याक टु फर्म हुनु पऱ्यो, नत्र घरमै भए नि हल्का एक्सर्साइज गरेर एक्सर्साइज भए नि गर्नु पऱ्यो होइन। किनभने मेरो एपिटाइटै एकदमै कम भइरहेको कि, अलिकति खाने बित्तिकै पेट फुल हुन्छ होइन। अनि त्यो पेट भरिसकेपछि फेरि खानेकुरा देख्यो भने नै कस्तो बमडवाला जस्तो हुने क्या, त्यस्तो हुन्छ क्या। पेट भरिसकेपछि चाहिँ त्यो अरूले जबरजस्ती कोसेर खान्छ नि, हो त्यस्तो नि हुँदैन क्या मलाई त। अनि त्यही नै हो। अब चाहिँ मुखसुख धुन्छु, ब्रस सस गर्छु अनि कहाँ जान्छु भने चाहिँ त्यहाँ माथि देउराली, त्यो नेपालको फर्स्ट केबल कार ल्याएको भने कसैले सुने भए चाहिँ होइन, त्यही ठाउँ जान लाग्छु म चाहिँ अहिले बाइकमा एक्लै, सायद एक्लै नै जाने हो। अहिले नै जाऊँ कि जस्तो लागिरह, हेरौँ अब के हुन्छ। पानी पनि पर्ला जस्तो भइरहेछ, हल्का प्रिपेयर भएरै जानुपर्छ। त्यहाँ माथि चिसो पनि छ है, यहाँबाट ठ्याक्क देखिँदैन क्या, ठ्याक्क यहाँ अगाडि ठुलो घर छ, त्यसले छेपिन्छ होइन। अहिले छतमा गएर देखाइदिन्छु त्यहाँ कहाँ जाने हो भनेर। अनि मुख पनि धुनु छ, खानासाना अब के गर्ने हो केही थाहा छैन, फिक्सै छैन। सो त्यही नै हो, अब मुखसुख धुन्छु अनि तलै गएर मुख धुने हो है। म ब्रस पनि आफ्नो बाथरुममा पनि राख्दिनँ क्या, दाँत माझ्ने ब्रस तलै गएर गर्छु कि म ब्रस पनि। अनि ब्रस सस गरेर म मम्मीलाई भन्छु होइन, अनि त्यसपछि निस्किन्छु ल। त्यही नै हो, अहिले भेट्छु ल। ल सो अहिले चाहिँ बिहानको 8:10 भइरह। अनि के अरे मम्मीको फोनमा त्यो हिजोको भ्लग हेर्नुहुन्छ अरे। अनि अब चाहिँ म दाँत मन्जन हाल्दा छु, अब दाँत माझेर गइहाल्छु होइन। अहिले पानी पऱ्यो भने फेरि बिजोग हुन्छ, हल्का प्रिपेयर रेनकोट सेनकोट सबै लिएर जानुपर्छ। पानी पर्ला पर्ला जस्तो नि भइरह, घाम लाग्यो त ठिकै हो, अनि हल्का वेदर खुल्या भए कस्तो बबाल देखिन्छ क्या त्यहाँनिर। अनि त्यो स्ट्यान्डहरू, फोन अड्डाउने स्ट्यान्डहरू पनि चाहिरह मलाई, कहाँनिर छ छिटो छिटो खोजेर अनि म निस्किहाल्छु। जे भयो नि खाएर टक्क अब दाँत माझेर अहिले भेट्छु। ल म चाहिँ अहिले चाहिँ ब्रस गरेर रेडी नै भइसक्यो, केही खाएको छैन होइन। अब जुत्ता सुत्ता लगाउँछु अनि सिधै निस्किहाल्छु होइन। अनि यहाँ मेरो जुत्ताहरू हेर्नु न, कति धेरै जुत्ता आयो क्या, त्यो बक्साभरि जुत्तै जुत्ता, यहाँ पनि जुत्ता, तल पनि जुत्ता छ है। धेरै जुत्ता किनेर नि लाउने टाइम पनि नआउँदो रहेछ क्या। अब आज चाहिँ म यो मेरो ट्रेकिङ सु लाएर जान्छु होइन, किनभने हल्का त्यहाँ हिँड्नु पनि पर्छ, अनि त्यही भएर हल्का सहिलो हुने गरी मलाई बाइक चलाउँदा पनि सहिलो हुन्छ नि त। यो घोटी भएको त्यहाँ हल्का हिलो सिलो भयो भने थोरै थोरै हिलोले त केही हुँदैन क्या, मतलब पानी सानी पऱ्यो भने थोरै थोरै पानी पर्दाखेरि पनि भिज्दैन, अरू भयो भने चाहिँ च्याप्प भिजिहाल्छ, भिज्छ नि त, सबै हिलो सिलो हुन्छ जुत्ता। अनि त्यही भएर चाहिँ यो लाएर जान्छ होइन। यो भयो भने हल्का सहिलो पनि हुन्छ, कम्फर्ट पनि हुन्छ। अनि मोजा पनि मलाई त्यस्तै नै चाहियो, हल्का बाक्लो, त्यहाँ माथि चाहिँ चिसो हुन्छ। म एक्लै नै जान लाग्यो कि त्यहाँ एक्लै नै जान लाग्यो। अनि म छिटो छिटो रेडी भएर अनि त्यो एउटा स्टिक, फोन अड्डाउने स्टिक, अनि माइक चाहिँ कहाँ राखेको छ कि मलाई थाहै छैन क्या। हो त्यो माइक भए भए सही हुन्थ्यो फोनमा जोड्नको लागि होइन। गोप्रो त छ मसँग, त्यही पनि त्यही नै हो। अब म मोजा सोजा लाएर निस्किने ठ्याक्क भेट्छु है त। ल ल गाइज, अब म चाहिँ निस्किन पनि लागेको होइन एक्लै। बाइकमा पेट्रोल कति छ यार, यो मेरो यो इन्डिकेटरै बिग्रिरहेको क्या, त्यही नै हो। रेडी पनि भइसक्यो म। माथि यो गेट यार लामो कति साह्रो भएको हौ गेट। एक्लै जानु लाग्यो, केही खाएको छैन, त्यहाँ माथि नै पुगेर खान्छु जे खायो भने होइन।
के के हालेँ मैले? फोन हालेँ, त्यो हालेँ। खाना खाने बेलामा त टक्क सायद आइपुग्छु, नत्र बस्छु एकछिन मजाले त्यहीँ माथि होइन। के छ र? ल अब चाहिँ गेट लाउँछु अनि निस्किहाल्छु। के भयो त कोही नगएर होइन? मैले कसैलाई भने नै होइन, केटाहरू कसैलाई भने नै होइन, तर भने भए सबजना आउँथ्यो मलाई थाहा होइन। तर म चाहिँ आज एक्लै नै टाइम स्पेन्ड गर्न खोजेँ क्या। ल जाँदैछु होइन, अब जाने हो। कहाँबाट जाउँ यार? यहीँबाट गइदिउँ, यहाँबाट त्यहाँ निस्किन्छु होइन, अनि त्यसपछि त्यहाँबाट फर्किन्छु, मतलब त्यहाँबाट चाहिँ तलतिर लाग्छु होइन। मस्त एक्लैमा, एक्लै नै हिँड्न सिक्नुपर्ने रहेछ क्या, अरूको भर परेर बस्यो भने चाहिँ आफू नै पछि परिने रहेछ। त्यही नै हो, अब एक्लै घुम्ने हो, बस्ने हो। यहाँ ऊ पनि लगाइरहेको छु मैले होइन। त्यो मैले आज मुख लाउने मास्क लगाएन, त्यही भएर कस्तो चिसोले हान्छ जस्तो लागिरहेको क्या। त्यहाँ माथि चाहिँ पानी घाम लाग्यो भने चाहिँ ठिकै हुन्छ होइन, नत्र पानी पऱ्यो भने त चिसोले यार नाकमै हान्छ क्या। यो मेरो चस्माबाट ठ्याक्क छिर्छ नि त, त्यही भएर त्यही नै हो। अब बिस्तारै जाँदैछु होइन, एकचोटि ज्याकेटको टोपी लाउनु पऱ्यो, कस्तो कानमा हावा हानेको जस्तो भयो यार मलाई एक्कासी। ज्याकेटको टोपी चाहिँ लगाइदिनु पऱ्यो यार। ल अब चाहिँ पर्फेक्ट भयो यार। मेरो सिट भिजेर रहेछ, मेरो पछाडि प्यान्टै भिज्यो हौ। यहाँबाट टक्क तल झरिन्छ होइन। अनि यतै मासतिर हो क्या मैले, ल मैले ब्लु बुक ल्याउनै बिर्सेँ यार। त्यो आर्मीहरू बसिरहेको हुन्छ, फेरि चेकिङ सेकिङ भयो भने तनाव हुन्छ। मैले त्यो रिह्याब सेन्टरमा मैले हल्का गएर काम पनि गरिदिएको थिएँ क्या, त्यो चाहिँ उतै हो, उता हो, त्यही हो, घरबाट पनि नजिक होइन। अनि अहिले चाहिँ म गइनँ, छोडिदिएको। त्यो हल्का रेस्पेक्टै गरेन कि म, मुला थोडी न फोकटमा गएर गरिदिन्छु त होइन। अनि हल्का कस्तो मलाई सेल्फ रेस्पेक्टै नभएको जस्तो, अनि त्यही भएर मैले छोडिदिएको। ल म जान लाग्छु उता माथि हो है, उता त्यो ठ्याक्क पछाडि हो होइन। अनि यो बाटोबाट चाहिँ कसैलाई कहीँ जान छ भने चितलाङ पनि पुग्छ। अनि म देखाइदिन्छु अरे ठ्याक्क कहाँ कहाँबाट कहाँ कहाँ निस्किन्छ भनेर। यो यही बाटो हो होइन। त्यहाँ सतुमलबाट आउँदाखेरि ठ्याक्क यही बाटो आयो पनि पुग्छ क्या चितलाङ। चितलाङ कुलेखानी कता कता निस्किन्छ क्या यो बाटोबाट। मलाई पनि ठ्याक्क यो बाटो चाहिँ थाहा भएन, किनभने म मार्फु जाँदाखेरि चाहिँ त्यो अर्को बाटो जान्थेँ होइन। रेनकोट ल्याएको छु, अब पानी पऱ्यो भने चाहिँ त्यही हो। ल यो बाटोबाट चाहिँ जाने हो होइन। देखेको देखेँ नि त्यहाँ राष्ट्रिय चितलाङ कुलेखानी चाहिँ यो बाटोबाट जान्छ। अनि यहाँ माथि चाहिँ आर्मी क्याम्प छ क्या, एसियाको सबभन्दा ठुलो आर्मी क्याम्प। अब म जाने बाटो चाहिँ यही हो, यी बाटो चाहिँ यस्तै छ। अब बिस्तारै एक दुई एक दुईमा जानुपर्छ, किनभने यो यस्तो ग्राभेल हो नि त। ऊ चिप्ल्यो यार, कस्तो टायर चिप्लेको, टायर चिप्लिन्छ नि त।
अनि बिस्तारै गइन्छ। कस्तो पिस छ क्या यो ठाउँ, लास्टै पिस छ भने। त्यो पहिला त यहाँ हामी म कति 7-8 मा पढ्दाखेरि होइन, हामी साथी साथीहरू अझ 7-8 पनि होइन होला, 6मै पढ्दाखेरि होला। ए के हो बच्चा लड्यो त, 6 कति 7 त्यो खै के भन्दै थिएन हो, त्यतिखेर पढ्दाखेरि हामी हिँड्दै आयो क्या यो बाटो। यो बाटै थिएन क्या, पुरै जङ्गल क्या। बाटो त बल्ल खोलेको कति 5-7 वर्ष 10 वर्ष कति त्यस्तै भयो होला होइन, बाटै थिएन। अहिले त यस्तो बाटो, म त कन्फ्युज भएर क्या। अस्ति केटाहरू पहिला अगाडि गइसकेको थियो है, अनि म पछि आएको क्या कि यहाँ छु भनेर। अनि त्यसपछि यही बाटै बाटो आयो, सोध्दै केटाहरूलाई फोनमा कल गर्दै होइन आएको, अनि थाहा भयो जे होस् ल। अनि त्यही भएर आज एक्लै पनि आएँ होइन। अब त्यहाँ माथि गएर ओइ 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 बस्ने हो एक्लै। हेर्नु न बाटो यस्तो छ गाई। ए ल यही हो क्या केटा आर्मी क्याम्प चाहिँ, आर्मी क्याम्प यहाँ छ होइन। अनि पहिले चाहिँ यहाँ चर्च सर्च के के थियो क्या, अनि यो आर्मीले लिएपछि चाहिँ सबको भागमा कति कति पैसा पऱ्यो भनेर सुनेको थिएँ मैले। यहाँको मान्छे चाहिँ वाइल्ड धनी भएको थियो अरे जे होस्। अनि चन्द्रगिरी पनि देख्छ है ठ्याक्क उता माथि, ऊ केबल कारमा अहिले लड्छ उता ऊ सबै। यही हो ल एसियाको सबभन्दा ठुलो सेकेन्ड ठुलो आर्मी क्याम्प चाहिँ त्यही भन्छ है। खै के हो त्यो चाहिँ थाहा भएन मलाई, मैले पनि सुने हो। मैले यहाँ के गरेँ अब आर्मी सार्मी बसेर चेक गरेँ भने चाहिँ मैले ब्लु बुक ल्याएन क्या, त्यो चाहिँ प्रब्लम हुन्छ होइन। नत्र कोही केटाहरूलाई लिएर आइदिएँ भन्छु नि कल गरेर, लिएर आइदिएला नि कोही न कोहीले त। यस्तो छ, कानमा अहिले चिसो हान्न थालिसक्यो मलाई। यहाँबाट ए बल्ल सुरु भइरह यार बाटो यार, यस्तो दामी भ्यू देखिन्छ क्या त तल। खुल्या छैन अहिले, वेदरै खुल्या छैन, अब कतिखेर खुल्छ हेरौँ न। चितुवा आउँछ भन्ने मात्रै डर हो क्या यहाँनिर, नत्र त्यस्तो केही हुँदैन। किनभने त्यहाँ म बसेको घरतिर तलतिर नै कतिचोटि चितुवा आएछ क्या। उ मा ग्राभेल यार टायरै उचालिदिएर। अनि चितुवा आइसक्यो। अनि कतिलाई त त्यो चितुवाले पन्जा हानेर होइन त्यहाँ मान्छेहरूले चितुवै मारेको क्या, त्यस्तो हुन्छ। अनि यो बाटोमा त यत्रो घना जङ्गल छ होइन, चितुवा नआउने त कुरै हुँदैन। कस्तो कान चाहिँ चिसो भइरह यार। बिस्तारै जाउँ। ए मान्छेहरू कस्तो कस्तो बाइकमा आइरहेको हुन्छ यार, म झनै बुलेट बाइकमा एक्लै होइन, मस्त पुगिन्छ पुग्न त। त्यहाँ माथि ऊ छ क्या, ओए म्याच टायरै उचाले उचाले गर्छ त यार पछाडिको, पहिरो गएको छ क्या त्यहाँ माथि एक ठाउँमा। ए त्यहाँ देख्यो ऊ त्यो ऊ केबल कार, त्यहाँ चाहिँ सामान ढुवानी गर्ने त्यही हो क्या। एउटा चाहिँ त्यहाँ देखेर रहेछ होइन। त्यहाँ अहिले बाटोमा देख्यो भने म देखाइदिन्छु ठ्याक्क बवाल। कस्तो बवाल छ त आम्मामामामा, जङ्गलको बिचमा होइन। यहाँबाट पनि देख्छ होला सायद, देख्दैन रहेछ, हल्का माथिबाट देख्छ। डट बाइक भयो भने चाहिँ सही नै हुन्छ क्या केटा। कति बज्यो, कति बजे ठ्याक्क निस्केको टाइम हेर्नुपर्ने यार, मैले बिर्सेछु यार। अब म 12-1 बजीसम्म नि फर्केन भने चाहिँ केटा मलाई फिक्स केटाहरूले बोलाउँछ आज होइन। अब त्यो बेलामा चाहिँ केटाहरूसँग भेट्नुपर्छ आज। पेट नि खाली खाली भइरह, मम्मीले के खाएर जा त भन्दै हुनुहुन्थ्यो, म जोसमा एक्लै घुम्ने भनेर यहाँ अनि एक्लै आएर केही नखाइ आयो, अहिले खानुपर्छ माथि गएर। त्यहाँ पुरै गाउँ हो क्या यो बस्ती। ए ड्युक बाइक आइरह। बाटो त यस्तै हो केटा माथिसम्म। अहिले पानी पऱ्यो भने झन् खत्तम हुन्छ होला। अहिले पानी नपर्दै होइन, तर पानी त नपर्ला यार, यस्तो ऊ भइरह। तर भन्न सकिँदैन, डाँडामा हो है, कतिखेर वेदर चेन्ज हुन्छ थाहै हुँदैन। तिमीहरूलाई यहाँ ठ्याक्क ऊ देखाइदिउँ भनेको यार, खतरा भ्यू देखाइदिउँ भनेको, आउँदै आउँदैन क्या यहाँ, कति टाढा हो यार। हो यस्तोमा चाहिँ चिप्लिन्छ क्या। ऊ त्यहाँ यताबाट देखिँदो रहेछ यार ठ्याक्क। यहाँ एकछिन चाहिँ नरोकौँ, अहिले रोकौँला भनेर नरोकेको। अब त्यहाँ माथि एक ठाउँमा बस्ने ठाउँ छैन, त्यहाँ चाहिँ बाइक साइड लाएर राख्ने ठाउँ छ, त्यहाँ चाहिँ रोक्नु पर्ला एकलट। आफ्नो एक्लै कम्पनी पनि इन्जोय गर्नुपर्ने रहेछ क्या यार। म भने यार कसैको भ्यालिडेसन सिक गरेर यार, थैत मलाई लाइफमा के गर्नु पऱ्यो भने चाहिँ होइन, आफूलाई सपोर्ट गर्ने मान्छे पनि हुनुपर्छ रहेछ क्या आफ्नो लो पोइन्टमा। मलाई मेरो साथीहरूले अहिले यस्तो सपोर्ट गर्छ नि, मलाई एक्लै बस्न पनि दिँदैन होइन, एक्लै बोलाइहाल्छ, जहाँ गए पनि सम्झिन्छ, जे होस् माया गर्छ केटाहरू सबै। अनि कल गर्छ अहिले, अनि म ए आउँदिनँ भनिदिन्छु क्या। म चाहिँ कोठाभित्रै बसेर कोठाभित्र बस्न खोज्छु, अनि यसलाई पैसा तिर्नुपर्छ बोलाउनलाई पनि भन्यो भन्छ क्या। त्यस्तो होइन केटा हो, कहिलेकाहीँ म आफ्नै कम्पनी पनि इन्जोय गर्न खोज्छु एक्लै होइन, त्यो सेल्फ आइसोलेट भएर होइन क्या, आफूलाई स्ट्रङ एक्लै पनि कसरी स्ट्रङ बनाउने भएर त्यो भएर नि एक्लै बस्या हो खासमा चाहिँ, त्यही नै हो। उमा कस्तो अब चाहिँ चिसो चिसो हुन थाल्यो यार। बाटो त माथिसम्म यस्तै हो। पेट्रोल चाहिँ छ तर पेट्रोल पुग्छ, यो भनेको 8-10 लिटर हो। पेट्रोल मैले हाल्दाखेरि त सधैँ फुल फुलै हालेर हुन्छु होइन, तर मेरो मादरचुत बाइक हिजो भिजाएको थियो क्या, बाहिर निकालेको थिएँ मैले एकछिन बेलुका केटाहरूलाई भेट्नको लागि। सिट योमा सिट कभर यार 2500मा हालेको नि पानी छिर्यो क्या भित्र, चेन्ज गरेर अर्को हाल्न अब फुर्सद भएको बेलामा हाल्नुपर्छ कस्तो। त्यही भएर यहाँ पानी छिर्दो रहेछ, अनि म बस्दाखेरि पनि सबै प्यान्टले नै पानी सोस्यो क्या। ऊ त्यहाँ माथि हो क्या, अहिले म बसेर देखाउँछु केटा हो। त्यो सबै यार कति टाइम लाग्यो होला यार यो बाटो बनाउन यार, बाटै थिएन। ल यहाँ चाहिँ टक्क पिच रहेछ क्या यो बाटो चाहिँ, यति कतिसम्म मात्र हो यो, फेरि अलिकति मात्र हो। बनाइदिनु पर्यो यो बाटो। अनि तर यो बाटो मान्छेहरू हिँड्दो रहेछ नि यार। अस्ति हामी केटाहरू फर्किँदाखेरि केटाहरू टन्नै आइरहेको थियो क्या बाइकमा यो बाटो, अनि त्यही बेला थाहा मलाई र मान्छेहरू त हिँड्दो रहेछ, तर बस त चल्दो रहेछ यो बाटोमा। मान्छेहरू यहीँबाट कता कुलेखानी कतातिर जाँदो रहेछ। अनि होला बाटो त खत्तमै छ नि। देखेन भने त मलाई बाइक चाहिँ उचालेर फालिदिन्छ होला यार। फेरि ढलान बाटो आयो, त्यहाँ माथि एकछिन बसौँ होइन। ऊ त्यहाँ देखिरहेको यार, कस्तो देखिरहेको यार, आम्मामा वेदर खुल्यो त सही हुन्थ्यो, भ्यू खतरा देखिन्छ क्या यहाँबाट। त्यही भएर आयो क्या म एक्लै टाइम स्पेन्ड गर्नलाई। यस्तो बिहान बिहान नत्र को आउँछ होइन, यस्तो जोस जागरको साथ। म त पुरै जोस जागरको साथमा आइरहेको छु। ल अहिलेलाई अब गोप्रो बन्द, किनभने अब ठ्याक्क म फोनबाट भिडियो गराउँछु। यहाँ ठ्याक्क आइपुग्यो क्या भ्यू देखिने ठाउँ। ओए वेदर खुल्न मुला, वेदर कुल। ओइ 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 मा कसम, यता साइडमा हेरेको त अगाडि नदेखिरह। त्यहाँ इन्द्रथान अनि यता स्वयम्भूतिरबाट त के भ्यू देखिन्छ, यहाँबाट पुरै भ्यू देखिन्छ यार। अनि अस्ति यहाँबाट हेर्दाखेरि ल मा काठमाडौँ कति ठुलो रहेछ भन्ने बल्ल फिल भयो के। यहाँबाट हो क्या, मलाई यादै छ क्या हामी, ओइ मलाई बाइक चिप्लिरह, यादै छ क्या हामी यही बाटो हिँड्दै गएको हो कि, अहिले बाटै छैन क्या यहाँनिर, यस्तो घनार जङ्गल छ। वा ल भ्यू अहिले खुल्या छैन वेदर होइन, त्यही भएर हो। वेदर खुल्यो भने त यस्तो बवाल देखिन्छ, सब देखिन्छ क्या सबै, कम बवाल छ त यहाँबाट। यहाँबाट ठ्याक्कै कता चन्द्रगिरीतिर कता जान्छ क्या, हाइक गर्दै यहाँबाटै जाने हो होइन। एक्लै बवाल। कति बज्यो यार, 8:40 भयो। मैले 8 बजे भनेको थिएँ होइन, भनेपछि मलाई त्यहाँ तलबाट आउनुलाई 20 मिनट लाग्यो जस्तो लाग्यो, 15-20 मिनट जति लाग्यो होला सायद। ल फोनबाट भिडियो गर्छु अब। ल guys, this is the place. कस्तो उ आयो, ब्लर ब्लर आयो त यार। यस्तो छ है जङ्गल पुरै। उयोमा के हो यार, मलाई यहाँ खुट्टा झरेर यार मेरो, थै यस्तो भएको छ कि बाइकको हालत। धुनुपर्ने छ अब, आज गएर धुनु पर्ला। अब माथि गएर कस्तो हुन्छ अहिले, आज अहिले यतिखेर राम्रोसँग वेदरै खुलेन कि, अन्त कस्तो बवाल देखिन्छ त्यतातिर है। अब माथि गएर भेट्छु, एकछिन यहीँ बस्छु होइन। ल केटा हो, अब चाहिँ म यहाँबाट के केटा हो मात्र भन्नु हो, केटीहरू पनि सबलाई भनौँ न होइन, निस्किदिनु लाग्यो अब यहाँबाट। कस्तो वेदरै खुलेन, म्या के सोचेर आएको थिएँ यार, के भयो अब निस्किन्छु यहाँबाट होइन। अनि माथि जान्छु। यहाँ इमर्जेन्सी लाइट बलिरहेको फेरि मलाई। त्यही नै हो, अब सोचे जस्तो भएन, वेदरै खुलेन। अब माथि पनि यस्तै नै हो फिक्स। धन्न लुगा चाहिँ अलि लाराई हुस्सु लान थालिसक्यो। ओए बसायो बसायो बसायो, एक्लै करायो, के सोचिरह होला मा, एक्लै कराइरहेको छु। कस्तो बवाल छ नि यार तर ठाउँ त। यहाँ चाहिँ काम गर्ने मान्छेहरू बस्थ्यो होला क्या यो बाटो बनाउँदाखेरि क्या। ए पहिरो गएर ढुङ्गा सुङ्गा पनि झर्छ यार यहाँ त, मा एकदम केयरफुल हुनुपर्छ यार। त्यहाँ कान र पहिरो नि गएको माथि। कस्तो यो मुला गिट्टी सिट्टीले टायर उचाल्दै उचाल्दै गर्ने क्या पछाडिको। डर बाइक भए भए सही मजा आउँथ्यो यहाँ पनि चलाउनलाई। छैन के गर्नु, कुनै दिन होला नि, एक न एक दिन त हुन्छ अवश्य। I believe in myself, त्यही नै हो, आफूमा विश्वास चाहिँ राख्नुपर्छ। आज नभए के भयो त होइन, भोलि भइहाल्छ नि। So that I will work so hard that I can get anything in my life, anything I want. मलाई चाहिँ त्यो पैसा जति नै कमाए पनि होइन, स्कर्पियो आयो यार, पैसा जति नै भए पनि मलाई चाहिँ जति हो त्यति अब महँगो प्राइसमा चाहिँ त्यसो तिर्न मन लाग्दैन क्या, किनभने त्यो अलिकति गर्नुभन्दा बरु म कसैलाई डोनेट गर्न सकौँ होइन, जति नै धनी भयो भने त्यहाँ अलिकति डिस्काउन्ट मागेर हुन्छ कि के हुन्छ होइन, हो त्यो गर्न सकौँ होइन, अरूलाई डोनेट गर्न सकौँ, त्यही नै हो। So that I am not working to be seen होइन, I am working to be heard or anything, केही त्यस्तो केही पनि होइन। I want to be disappear, that's why. मसँग पैसा भयो भने I don't want this life. म यस्तो हो, यस्तै ठाउँमा आएर बस्नु मन छ क्या मलाई चाहिँ, बुझेन? त्यही हो मेरो गोल चाहिँ लाइफको। ऊ त्यहाँ पहिरो गएको छ, ऊ पानी नपरोस् यार, पानी पऱ्यो भने त त्यो पहिरो झर्छ यार, म अड्किहाल्छु नि यार नत्र त। त्यही नै हो मेरो लाइफको गोल चाहिँ होइन, डिसिपियर भएर बस्नु नै I think that's the happiest moment होइन। म अब जता गए पनि, अब म नेपालै नबसे पनि, म काहीँ न काहीँ अब बाहिरै गए पनि अलि टाइम काम गर्ने, पढ्ने, पैसा कमाउने अनि आउने। यही हो क्या पहिरो गएको ठाउँमा। पानी पऱ्यो भने त बिजोग हुन्छ मुला, पानी पर्नु जस्तो भयो, कस्तो पहिरो गएको त नि। अब हेर्दै डर लाग्ने यार मुला, भागिहाल्यो यार यहाँबाट त। कम पहिरो गएको त आम्मा, त्यो फुटाएको पनि हो होइन डोजरले, अनि पहिरो पनि झऱ्यो हो क्या यो। त्यही नै हो, कस्तो नाकै बन्द भयो यार। यहाँ पनि पहिरो झर्नै लाग्छ यार। अब यी कस्तो डर लाग्ने यार। मलाई त फेरि यस्तो पहिरो सहिरोदेखि त लास्ट डर लाग्छ क्या। एउटा ढुङ्गा लाग्यो भने मरिहाल्छ यार, सकिहाल्यो नि यार जिन्दगी नै यार। हात खुट्टा सुट्टा केही भयो भने, टाउकोमै ड्याङ्गै लाग्यो भने त के गर्नु होइन, त्यस्तो फोर्समा आइरहेको हुन्छ झर्दाखेरि। त्यही भएर ल आयो यार त्यो केबल कार। सामानहरू ढुवानी गर्थ्यो अनि मान्छेहरू नि जान्थ्यो अरे क्या पहिला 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 चाहिँ यहाँबाट। यही हो ल, क्या रमाइलो यार, एक्लै हिँड्न पनि आम्मा, यस्तै लङ टुर हान्नु कस्तो मजा आउँछ क्या एक्लै गयो भने। यही हो क्या, अहिले माथिबाट देखिन्छ त्यहाँ सबै, म देखाइदिन्छु अहिले। मान्छेहरू बसिरहेको छ यहाँनिर। कस्तो छ यार यहाँ बाटो? मा बाटो त खुलित्तै छ नि, जाँदैन यार, बाइकै चिप्लिन्छ यार। यहीँसम्म राख्नु पऱ्यो यार बाइक। ल त्यहाँ चाहिँ मेरो बाइक छ होइन, अनि त्यहाँबाट ठ्याक्क राइट आउनु पऱ्यो क्या। ल हेर्नु न वेदर, आमा कम बवाल छ त वेदर। हेलमेट लगाएको यार यहाँ, त्यो चस्माले मेरो नाक रातो भएछ भने यस्तो भइरहेछ एक्लै टाइम हेर्नु न, ड्याम एक्लै हिँड्दै हिँड्दैछु। त्यहाँ माथि चिया खान्छु, खुल्या त होला पक्कै पनि होइन। ल यो बाटो 5 मिनट जति हिँड्नुपर्छ, राइड गरेर थके लाग्यो यार। उयो मैले के देखेँ यार त्यहाँनिर, त्यो नेउरी मुसा कि के हो? नेउरी मुसा होइन यार, त्यो ठुलै केही हो यार, त्यस्तै केही हो। यहाँभित्र छिर्यो क्या भर्खरै, यहीँ छिरेको थियो भर्खरै, कहाँ गयो? ल केटा यही नै हो क्या, ठ्याक्कै त्यही बाटो आउने हो होइन, अनि यही बाटो जाने हो। त्यहाँ माथि हो, पुरै भुसु लाग्यो कि। अनि यही हो ल केबल कार, फर्स्ट नेपालको फर्स्ट केबल कार यस्तो छ। बाइक यहीँसम्म आउँथ्यो होला त्यहाँनिर, तर बाटो लास्ट बिग्रेको छ अनि मैले ल्याउँदै ल्याइनँ क्या। त्यहाँ चिया भनेको छु, एक कप चिया खाएर जान्छु, मासतिर हिँड्छु। ल ट्याक्क चिया खाँदै यहाँ भ्यू हेर्दै अब त्यहाँ माथि जान्छु चिया सिया खाएर। अनि अहिले चाहिँ कति बज्यो, 9:10 भएछ। 8:10मा 8:20तिर निस्क्यो होला म सायद घरबाट। अनि एक्लै आनन्द भए, एक्लै, न केहीको टेन्सन न केहीको टेन्सन। जुत्ता लाएर यार, यो जुत्ता मैले यार 11,500 किनेको कि यो जुत्ता होइन। अनि एक दुईचोटि लाएँ, तर मेरो यो जुत्ता लाएर लिगामेन्ट गयो क्या। के भन्ने अब, यो जुत्तामा प्रब्लम हो कि मेरो खुट्टामा प्रब्लम भयो त्यो बेलामा लाङटाङ जाँदाखेरि है। अनि कस्तो गाह्रो भएको थियो जुत्ता लाएर। म एकचोटि लाङटाङ र एकचोटि ताप्ल्याङ मात्र गएँ होइन। अनि ताप्ल्याङ जाँदा नि त्यही लिगामेन्ट फेरि बल्झ्यो, त्यही नै हो। अनि अहिले चाहिँ ठिक छ, त्यही भएर हल्का ट्रेक सेक कहीँ पनि गएको छैन, सायद जान्छु होला अब चाहिँ। यस्तो छ, यस्तरी बसिरहेको छु पुरै। कालो चिया कति 10 रुपियाँ, कालो चियाको 10 रुपियाँ। कसले दिन्छ यार यस्तो ठाउँमा 10 रुपियाँ? चियापत्तीको र चिनीको पैसा नै उठ्दैन जस्तो लाग्छ, त्यही पनि 10 रुपियाँ मात्रै लिनुभयो, त्यही नै हो। ल वेदर पनि खुल्ला खुल्ला जस्तो भयो है। अब चाहिँ त्यहाँ हल्का हल्का खाली, अहिले केही देखाएको थिएन, अहिले खाली खाली भयो त्यहाँ। अनि यहाँनिर यहाँ बसिरहेको छु, बस्ने ठाउँ यहीँनिर छ। वेदर खुल्यो है, वेदर खुल्यो, वेदर खुल्यो केटा, वेदर खुल्यो। ल ल केटा, वेदर खुल्यो है, वेदर खुल्यो है। अब चाहिँ वेदर खुल्दैछ बिस्तारै। अहिले केही देखाएको थिएन, अहिले बल्ल देखिरहेको छु। छिटो चिया खाएर निस्किन्छु। यति छ चिया, चिया अब खाएर यस्तो मिठो हौ चिया पनि, यस्तो मिठो। वेदर खुल्यो यार, जे होस्। ब्याग यहीँ छ, गोप्रो यहीँ छ। अनि गोप्रोमा मेरो चार्ज चाहिँ टिकेन क्या, जे होस् राम्रोसँग। कति भइसक्यो, 50% भइसक्यो यार अब त्यति खिच्दाखेरि। यस्तो छ, त्यहाँबाट मगाएको चिया चाहिँ मैले। अनि यस्तो छ अब गाउँघरमा यस्तै त होइन, यो पुरै गाउँै हो कि, पक्की घर रहेछ त्यहाँनिर चाहिँ। ल छिटो अब माथि गइहाल्छु चिया सकेर। ल बाटो चाहिँ यही हो, हिँड्दैछु मस्त, एक्लै घुम्न आएको। बाटो सन्चै। ल यहाँ अब हिँड्दै टक्क घाम लाग्ला जस्तो भइरहेछ। वेदर खुले त सही हुन्थ्यो। ओइ चिप्लो, कस्तो चिप्लेको हौ यो जुत्ता यार, यस्तो महँगो पैसा हालेर किन्दाखेरि पनि चिप्लिरहेछ हौ। हुम्तोको जुत्ता हो यो, त्यही पनि के हो चिप्लिरह। ल चिप्लिरह यार, मेरो अस्ति आउँदाखेरि चप्पल भन्दा चप्पल लाएर आउँदाखेरि यस्तो चिप्लिएको थिएन यार, जुत्ता चिप्लिरह यार, के हो यार। बाटो यस्तो भएर हो कि नलडे त हुने हो होइन, लड्यो भने चाहिँ टेन्सन हुन्छ। वा वेदर खुल्यो है केटा, है वेदर खुल्दैछ बिस्तारै, यतातिर खुल्दैछ वेदर। एक्लै हिँड्दैछु, जुगा चाहिँ नलागोस्, पानी परेको रहेछ। अलिकति हिँड्ने बित्तिकै स्या स्या हुन्छ हौ अहिले त। बाटोमा यस्तो चिन्हहरू पनि लगाइदेखायो क्या, माथि कहाँसम्म पुग्छ मलाई थाहा छैन, मैले बिर्सिसकेँ अहिले। ल यस्तो खुल्या वेदर, ड्याम पुरै खुल्या छैन वेदर, खुल्या छैन, जम्मा 20% खुल्या। अनि यहाँ चाहिँ मान्छे मरेर यस्तो बनाइदिएको रहेछ क्या, ठाउँ ठाउँमा बनाएको छ यस्तो। ल 10/10 चेयर है केटा हो। अनि त्यहाँ चाहिँ कुलेखानी जाने बाटो हो अरे, अब कति कति देखाएको छ। यहाँ बस्नुपर्छ अहिले आएर। हिँड्दैछु एक्लै माथि, चितुवा सितुवा चाहिँ नआओस्। अहिले भरे के देखा हो होइन, मैले क्यामेरामा क्याप्चर गर्न पाएँ, तर चितुवा त होइन, त्यस्तो केही होइन, अलिक ठुलै खालको न्याउरी मुसा हो होइन। अनि चितुवा नआओस् भन्ने कुरा हो मेरो चाहिँ। के गर्ने यार, चितुवा आयो भने त सकिहाल्यो नि यार, भन्न बेर छैन, अब आउन बेर छैन चितुवा। यस्तो छ। वा खुलेको हेर्नु न वेदर, बल्ल खुल्यो वेदर। क्यामेरा पुस्छु। ल यस्तो छ है। यो चाहिँ मान्छे मरेर बनाइदियो अरे होइन, कतिवटा छ हौ यस्तो त। यस्तै हो। अब हल्का माथिसम्म हिँड्छु, अन्त हल्का अलि सम्मसम्म छ क्या, अलिअलि मात्र। त्यहाँ माथिबाट ठ्याक्क देखिन्छ होइन। हिँड्दैछु मस्त बिस्तारै, भिडियो बनाउँछु। स्टिक पनि ल्याएको छु मैले, कस्तो भिडियो बनाउने चाहिँ थाहा छैन। ल केटा हो, अब चाहिँ त्यो स्टिकबाट भिडियो बनाउँदै हिँडिरहेको छु होइन। कस्तो दामी भ्यू पनि बवाल, एक्लै कोही छैन। त्यहाँ अघि चारजना चाहिँ भेटेको थिएँ मैले होइन, पुरै जड्याहरू क्या, त्यस्तो त भन्नु नहुने होइन। रक्सी खाएर बिहान बिहान 9:30 पनि भएको छैन। एउटा त टुल्लु परिसकेको थियो, अनि अब खाइस् भने म त लग्दिनँ है तँलाई भन्दै थियो। त्यही नै हो, यस्तो छ। वेदर खुलेन क्या म्याच, वेदर खुल्छ भने कत्रो आशमा आएको थिएँ। Let's see, पछाडि पनि अब त सबै छोप्यो। I'm walking alone, little bit afraid to चितुवा होला कि भनेर, but I believe in myself right now. If I don't, nobody will. That's the power of being me. अनि मैले फिगर आउट गरेको चाहिँ के हो भने म एक्लै पनि हिँड्न सक्ने रहेछु भन्ने फिल गरेँ मैले। अनि I am happy alone here walking. जुगा नलागोस्, त्यही नै हो। ऊ माथिसम्मै छ अझै हिँड्ने, तर म यहीँ बस्छु। देखिरह होला ब्याकग्राउन्डमा कस्तो देखिरह। थकै लाग्यो यार, लास्टै स्याँ स्याँ भयो यार। एकछिन हिँड्दा कस्तो स्याँ स्याँ हुन थालेको हौ म त। आम्मो, त्यत्रो हिँड्ने मान्छे यार। गरी भए पानी ल्याएन, त्यही नै हो, ल्याउनु पर्ने रहेछ। अहिले तल गएर लिएर आउँछु। I just stay here a little bit. कस्तो आइरहेछ है क्यामेरामा, क्यामेरा हल्का बाङ्गो भइरहेको रहेछ। गर्नलाई केही पनि छैन छन त। थकै लाग्यो क्या। साउन्ड कस्तो आइरहेछ है, मसँग माइक छैन। यी जुगा नाम पाखा जुगा लागिसकेछ, बस्नु हुँदैन अहिले। हेर्ने जुगा छिर्यो भने तनाव हुन्छ केटा हो। मेरो कानभित्र छिर्ला फेरि जुका। तर यहाँ यसो भिडियो बनाएर बसिरहेको, ठ्याक्क दाइले घाँस लिएर आइरहनु भयो रहेछ कि माथिबाट। चितुवा लाग्छ भनेर सोधेको, चितुवा हामी देखेर डराउँछु भाइ, हामी चितुवा देखेर डराउँछ भनेर भन्नुभयो क्या। अनि त्यसपछि सोधेँ मैले भर्खरै, अनि जुगा चाहिँ लाग्छ है भाइ, सामानहरू भुइँमा नराख भन्ने हुनुहुन्थ्यो। सामान चाहिँ यहाँ भुइँमै छ क्या, त्यही हो। ल भिडियो बनाइरहेको थिएँ एक्लै, अहिले भेट्छ अब फेरि भिडियो सिडियो बनाएर। त्यही हात्तीवनदेखि आएको अरे क्या त्यो कुहिरे मुला त एक्लै हिँड्दै हात्तीवनदेखि यहाँसम्म। आम्मामा खतरा रहेछ यार। म एकछिन हिँडेँ स्या स्या फ्या फ्या भएको भर्खरै। It's done guys, I'm alone, I'm happy and most of the things I did it. I came alone. एक्लै आएर इन्जोय गरेँ। अब कति बज्यो भने 10 बज्यो होइन ठ्याक्क। अनि अब चाहिँ म घरतिर नि फर्किन्छु, चिया मात्र खाएको भरमा आएको छु, घर गएर खाना नै खान्छु। त्यही नै हो, यत्रो बेरसम्म बसेँ भ्यू नै खुलेन क्या। अब एक दिन आउँछु भ्यू खुल्ने गरी, अब कहिले हुन्छ होइन, भ्यू खोलेको खोला खोला जस्तो बेलामा होइन, दिउँसोतिर आएपछि खुल्थ्यो होला अफकोर्स होइन, घाम लगाएर घाम पनि लागेन, केही पनि भएन, केही भएन कि। यत्रो बेर बसेँ, भिडियो बनाएँ, के गरेँ के गरेँ, केही नै भएन। अब चाहिँ घरतिर जान्छु अनि त्यही नै हो। Look where I am, where am I, look. बाटोमा अहिलेसम्म बल्ल एउटा मात्र हाइकर्स भेटेँ क्या मैले, त्यही नि यो कुहिरे रहेछ होइन। अनि कहाँबाट आएको सोधेको, हात्तीबनदेखि आएको अरे के, एक्लै हिँड्दै क्या। कति बजी आएको भनेको 5:30 बजे हिँडेको अरे कि। थैत, मलाई एकछिन हिँड्दै कस्तो थकाइ लागिसकेको थियो। अनि त्यही नै हो, अब चाहिँ म यहाँबाट फर्किन्छु, जे भयो भयो होइन। केही छैन, अब भ्यू देखाउन पाएन, त्यसको लागि चाहिँ I'm so much sorry. I'm fresh, त्यही नै हो सबैभन्दा ठुलो कुरा। I'm fresh. अब फेरि भोलि पनि भिडियो लिएर आउने कोसिस गर्छु म। भोलि चाहिँ मम्मीसँग भिडियो लिएर आउने कोसिस गर्छु, आज चाहिँ एक्लै नै भयो होइन। त्यही नै हो, यस्तो छ भ्यू, ग्रिनरी। अहिलेसम्म एउटा जुगा भेटेँ मेरो प्यान्टमा टाँसेको अघि न, अनि अहिलेसम्म चाहिँ छैन अरू चाहिँ है। त्यही नै हो, भिडियोहरू बनाएको छु, अब पोस्ट गर्छु। So see you guys in my bike again, bye bye. म चाहिँ अब तलतिर झर्दैछु होइन। अनि अघि न भ्यू नखुलेको, अहिले चाहिँ खुलेर आयो क्या, त्यहाँ रोडै छ क्या त्यहाँ कुलेखानी जाने बाटोको होइन। अनि अब चाहिँ हल्का हुस्सु चाहिँ गयो होइन, तर त्यस्तो राम्रोसँग वेदरै खुलेन। यो साइडमा चाहिँ भ्यू देखिन्छ क्या काठमाडौँको पुरै, त्यो चाहिँ हेर्न पाएन होइन। त्यही नै देखाउँछु भनेर आएको थिएँ खासमा चाहिँ म, तर त्यो नै देखाउन पाएन क्या। अब हिँड्दैछु, अब घरतिर लाग्छु। तल अब सिधै तलै तल हो बाटो, ओह्रालै ओह्रालो छ, बाइकमा जान्छु। अनि यस्तो छ, अब एकचोटि यहाँ भयो भने चाहिँ उयो चेयरमा राखेर एकछिन भिडियो बनाउँछु सोचिरहेको छु। मेरो बाइक चाहिँ त्यहाँ छ कि छैन यार, तनावै हुन्छ फेरि, बाइक त्यहीँ हुनुपर्छ, त्यहाँ राखेको छु। फेरि बाइक साइक लगिदियो भने त तनावै हुन्छ नि यार। यस्तो छ, त्यहाँ माथि पुगेर आयो क्या म भर्खरै यो चेयरमा बसेर। 10 by 10 chair this is होइन। यहीँ बसेर बनाउँ न एक लट। बाइक छैन होला जस्तो लागिरहेको थियो, छ बाइक त्यहीँ रहेछ, देखेँ मैले बाइक। अब तलतिर लाग्ने हो, हिँड्दैछु। यो जुत्ता स्क्याम रहेछ यार, माया कस्तो चिप्ले चिप्ले गरेर यार। ल अब चाहिँ निस्किदिएको म होइन। कति बज्यो? 10:30 भएछ। 2 घन्टा मस्त टाइम स्पेन्ड गरेँ एक्लै। हल्का हल्का पानी त परिरहेछ, घर पुग्न्जेलसम्म पानी नपरोस्, तर पऱ्यो भने केही छैन, रमाइलो त रमाइलो हुन्छ होइन। रेनकोट पनि ल्याएको छु, ल्याउनु त, तर फोन क्यामेराहरू भिज्छ भन्ने कुरा हो। Let's go, let's go, let's go. एक्लै त्यहाँ सोधिरहेको थियो क्या मलाई, एक्लै आउनु भएको भनेर, टाढैदेखि आएको जस्तो लाग्यो होला क्या। ब्याग स्याग बोकेर आएको थियो नि त, यहाँ एउटा आयो पनि। अनि अँ दिदी यहाँ एउटा आएको, यहीँ तल हो बालागाउँ भनेको, ए हस् हस् राम्रोसँग जानु है भन्दै थियो। अनि त्यही नै हो, अब चाहिँ जाँदैछु। यो पहिरो चाहिँ कट्नु पऱ्यो पानी नपरुन्जेलसम्म। हेर्नु न ल कस्तो देखेको यार आम्मा, त्यो त थैट। ठिक छ, केही नहोस्, त्यही नै ठुलो कुरा हो। आफूलाई केही नहुनु, आफ्नो दुईवटा हात दुईवटा खुट्टा बचाउनु नै ठुलो कुरा हो। मान्छेहरू हात खुट्टा नभए नि कति के के गरेर हुन्छ, तर आफ्नो छँदा छँदै कसैलाई पनि केही नहोस् भन्ने कुरा हो होइन। आम्मा डेन्जर छ यार चिकन। यहाँ त टाप यसो हेरेर टाप हानिहाल्नुपर्छ। ओइ मादर चुत, ओइ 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 ओइ, यस्तो बाइकमा घुम्न आइरहन्छ यार। हैट हैट।
हो, यहाँबाट कस्तो बवाल भ्यू देखिन्थ्यो क्या आकाश खुल्या भए। आकाशै खुलेन। ल देखेला त केही केही देखेला त। मलाई चाहिँ यस्तै वेदर मनपर्छ क्या, घाम नलागेको होइन, ठ्याक्क हल्का हल्का पानी परेको ठिक्क हुन्छ नि त। ल यहाँ त बुलेट बाइक रोकेर हेरेर रहेछ को हो। ए, त्यस्तो दामी भ्यू देखिन्छ क्या यहाँबाट, त्यही भएर। ल खुलेछ यार आकाश, बल्ल खुलेछ हौ आकाश यार। त्यत्रो बेर माथि बसेर आकाश नखुलेर यार तैत। अब चाहिँ लाग्दिनु पऱ्यो होइन घरतिर। यस्तो गाडी त आइरहन्छ गिट्टी मात्र चुत। स्कुटर आइरह अनि म त बाइक होइन। पहाडै पहाड, काठमाडौँ पुरै देखिन्छ हौ यहाँबाट। एकछिन बसेर हेलमेट चाहिँ मिलाइदिनु पऱ्यो यार। ल अब चाहिँ चल्दिस। पेट्रोल अझै छ यार, म त मलाई पेट्रोल कस्तो धेरै खाइरहेको थिएँ मेरो बाइकले, अनि पेट्रोल पुग्दैन जस्तो लागिरहेको थियो। ल जतिको त्यति नै खायो क्या पेट्रोलले, एक लिटर सक्यो होला, 1-1.5 लिटर सक्यो होला अहिलेसम्म। यसरी नै लङ टुर गर्न पाएँ, तर गर्छु म लङ टुर अब चाँडै नै, मेरो एक्जाम सकोस् न। कोही चाहिँदैन एक्लै खुसी हुन रमाउनलाई होइन, त्यही सिक्नुपर्छ क्या हामीले लाइफमा। अब ज्ञान चोदेको जस्तो हुन्छ फेरि। छ यहाँ कति मान्छेहरू हुनुहुन्छ होइन एक्लै पनि घुम्ने। काठमाडौँ देख्दैन त ल पुरै। आमा क्या मजा आएको थियो यार, दिनभरि त्यहीँ बस्न पाएँ नि, डस्ना सस्ना ओछ्यान सोछ्यान ल्याएर क्या मस्त सुतेर बस्दिने। तर जङ्गल जनावर चाहिँ केही नआए कहाँ भन्न सकिन्छ यार, के आउँछ के आउँदैन भनेर कसैलाई थाहा नै छैन होइन। ए ल ड्याममा कसम बल्ल देख्यो रनमती काठमाडौँ भ्याली। ल काठमाडौँ भ्याली देख्दैन त केटा हो, यी पुरै मेरो फोनको क्यामेरा बिग्रेर हो होइन, ल सब देखिन्छ क्या यस्तो। चल्दिएको अब यहाँबाट 10 मिनटै घर पुग्छ होला, 10-15 मिनटमा ओह्रालै ओह्रालो। त्यो मेरो त्यो मङ्की मास्क के बालाक्लाभा मास्क, अँ बालाक्लाभा मास्क हो, त्यो चाहिँ भेटेन क्या। त्यही भएर कस्तो कान चिसो चिसो भइरहेछ है, त्यही भएर ज्याकेट टोपी लगाएको, हेलमेट स्वाद स्वाद चिप्लिरह, किनभने यो ज्याकेट त के को हो यो, सिल्कन होइन के ऱ्याक्जिन त्यस्तै हो होइन, त्यही भएर हेलमेटै चिप्लिरह क्या। अनि त्यो भएपछि त क्यामेरा त चिप्लिने भयो, क्यामेरा तल तल फर्किने भयो होइन। चल्दिस केटा हो। ओइ मादरचोद। अब कन्सिस्टेन्सी भएर भ्लग हाल्छु भनेर सोचिरहेको छु होइन, हाल्छु पनि सकेसम्म अब त, किनभने अब त मेरो एक्जाम पनि सक्यो, अब फ्री पनि हो होइन। अब घुम्न जान्छु अनि घुम्न गएको बेलामा ट्याक्क हालिहाल्छु होइन। आफ्नो मेन्टल हेल्थ पनि सुध्रिनु पऱ्यो नि होइन घुम्न गएपछि। तर धेरै नै सुधार आइसक्यो। कति आफ्नो मेन्टल हेल्थको बारेमा कुरा गर्नु है, कति सेन्टी कुरा गर्नु क्या मेन भनेको होइन। किनभने nobody is going to help me and nobody is going to save me, that's what I learn होइन। त्यही भएर आज एक्लै केटाहरूले भ्लग देख्यो भने सोध्छ त एक्लै गएको भन्नु पर्दैन भन्छ होला, त्यसो लागिरहेको मलाई। यो भ्लग बेलुका हालिदिन्छु होइन, एडिट गरेर। मलाई भ्लग बनाए बनाए होइन, अनि एडिट गरेर हाल्न चाहिँ झ्याउ लाग्छ क्या। त्यही भएर मैले कतिवटा भ्लगहरू बनाएँ पनि मैले एडिट गर्न लगाएर डिलिट गरिदिन्थेँ क्या। अब चाहिँ त्यस्तो नगरौँ होला जस्तो मेरो मनमा लागिरहेछ होइन। आइसक्यो यार, अब घर पनि आइपुग्यो यार। Let's go. Right. क्या किरा कराएको है आमा, सुन्नु होला क्यामेरामा। पानी परेर क्या, पानी पऱ्यो भने झन् धेरै कराउँदो रहेछ यो किरा। मैले नि अस्ति भएर थाहा पाएको केटाहरूसँग आउँदाखेरि पानी पर्दा झन् धेरै कराउँदो रहेछ भनेर। नत्र चाहिँ हल्का फुल्का कराउँछ होइन, पानी परेपछि त झन् एक्टिभ हुँदो रहेछ क्या त्यो किराहरू। डर्ट बाइक भए कस्तो मजा आउँथ्यो होला यार। मैले अस्ति बेलुका यार डर्ट बाइक हेरेर आएको थिएँ क्या, पैसा नभयो भने क्या मजा आउँछ होला यार चलाउन यार। RM 250 हेरिरहेको थिएँ मैले, 8 लाख रुपियाँ रहेछ, सही लागेको थियो मलाई त्यो बाइक। Let's go. Bike पनि सर्भिसिङ गर्ने बेला भइरह, अब एकचोटि लङ टुर गर्ने बेलामा बाइक सर्भिस गरेर लङ टुर हान्नुपर्छ। साथी र म चाहिँ कुरा गरिरहेको छु, दुईजना मात्र भयो भने होइन, मनाङ मुस्ताङ एक्जाम सकेपछि जाने भनेर, नभए भने एक्लै चल्दिने हो म त, जहाँसम्म हुन्छ त्यहीँसम्म, आफूले कहाँसम्म लान सकिन्छ। किनभने बाटोमा कति हेल्पफुल मान्छेहरू पनि भेटिन्छ क्या। मैले ट्रेक जाँदाखेरि मेरो यो लिगामेन्ट गएको थियो होइन, अनि बाटोमा मलाई कति मान्छेहरू थियो क्या हेल्प गर्ने, त्यो होइन त्यो नि प्याडहरू दिएर अनि औषधि ब्यान्डेज स्यान्डेज सब दिएको क्या मलाई बाटोमा, स्टिक सिस्टिक यत्तिकै के, फिर्ता नदिए नि हुन्छ बाबु भाइ भन्दै क्या। अनि तर मैले फिर्ता दिएँ पछि तल आएपछि। क्या हेल्पफुल मान्छेहरू बाटोभरि होइन, अनि मुभहरू सब दिएको थियो क्या मलाई, मुभहरू होइन। अनि जे होस् दिएँ मैले। त्यो बेला चाहिँ मलाई के आ भएको थियो क्या, खुसी लागेको थियो कि मान्छेहरूले कतिसम्म नि हेल्प गर्छ भने। किनभने मसँग दुइटै स्टिक थियो, दुई तिनवटै कतिवटा दुइटै स्टिकै थियो होइन, लाने ट्रेकिङ स्टिक मैले लगाएको थिएँ। तर दुईजना केटाहरू चाहिँ अगाडि नै पुगिसकेको थियो कि, अनि मसँग एउटा मात्रै स्टिक थियो। अनि दुइटा स्टिक टेकेर म चाहिँ उफ्रेर हिँड्नु परिरहेको थियो क्या, एउटा स्टिक टेकेर अनि एउटा चाहिँ साथीले अँगालो हालेर, अनि दुइटा स्टिक भएपछि क्या सजिलो हुन्थ्यो। अनि बाटोमा एउटा दाइलाई भेटेको थियो, अनि यो चलाउ भाइ भनेर मलाई त्यो दाइले नि प्याड औषधि सौषधि सब दियो क्या। तर लिगामेन्ट गयो भनेर थाहा थिएन, नत्र म त्यो बेलामा तलै फर्किन्थेँ क्या। तर जे होस् अब गरेर आइसक्यो, there is no regret, किनभने अहिले मलाई ठिक पनि भइसक्यो। अब एकचोटि ट्रेकिङ गएपछि थाहा हुन्छ ठिक भएको छ कि भएन भनेर, किनभने धेरै हिँड्यो भने झनै फेरि बलिन्छ भनेको थियो क्या डक्टरले। त्यही नै हो। ल आज त गफै धेरै भयो जस्तो लाग्यो यार। ल अब तल गएर भेट्छु है त। घर पनि आइपुग्न लाग्यो, अहिलेको बाटो आइसक्यो, तल्लै आइसक्यो म। कति भयो टाइम? ल घडीको चार्ज पनि सकिसकेछ हौ, 10:40 भएछ।
ओए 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 ओए, टायर चिप्लेको, अगाडिको टायर चिप्लेर यार। ल आइपुग्यो केटा हो, अब घरि स्कुटरले ताने छैन राम्रोसँग। मल्लतीर्थ मार्ग, let's go.